नागरिकता विधेयकले काठमाडौँमा लियो निकै खतरनाक रूप। काठमाडौँका युवाहरूले नेताहरूको अवरोध तोड्दै राष्ट्रपति विद्यादेवी भण्डारीबाट सन्देशसहित फिर्ता भएको नागरिकता विधेयक आजै पास गर्ने सरकारको तयारीपछि जताततै निकै ठुलो हङ्गामा। के नागरिकता विधेयक नेपालले पास गर्नुपर्छ त? यसबारे सम्पूर्ण जानकारी। देउबामाथि दबाब बढाउँदै पुष्पकमल दाहाल प्रचण्ड आधा आधा सिट मान्ने बाध्य पार्दै। सिट बाँडफाँडमा निकै ठुलो सकस। सत्तारूढ दल गठबन्धनका शीर्ष नेताहरूको बैठक बालुवाटारमा बस्दै मेयर बालेन्द्र शाहले सत्तारूढ दलहरूलाई भने, फोहोरलाई राजनीतिकरण गरेर चुनाव जितिँदैन, स्वास्थ्य राजनीति गर्नुहोस्, चुनाव जितिन्छ। पुष्पकमल दाहाल प्रचण्ड, डाक्टर बाबुराम भट्टराई, वामदेव गौतम सहकार्यले दबावमा देउबा। के हुँदैछ त यसबारे सम्पूर्ण जानकारी। बञ्चरे डाँडामा फोहोरको अवरोध हटाउन भयो सहमति। देउबाको एकलौटी विरुद्ध कोइराला पक्षको काठमाडौँमा खबरदारी सभा। काङ्ग्रेसमा आफ्नै नेताहरूले मचाउँदै भाँडभैलो। फेसबुकमै बालेन्द्र शाह र हर्क साम्पाङको जोहारी। के भयो त यसबारे सम्पूर्ण जानकारी। देव गुरुङलाई महासचिव बनाउने पुष्पकमल दाहाल प्रचण्डको तयारी, अरू नेता भनी आत्तिँदै। हर्क साम्पाङले सार्वजनिक गरे 100 दिनमा गरेका कामको विवरण के के छन् त यसबारे सम्पूर्ण जानकारी। माओवादी केन्द्रसँग एकता गर्ने एकीकृत समाजवादीको निर्णय। कार्यदलले नसकेपछि सिट बाँडफाँडबारे आज शीर्ष तहमा छलफल हुँदै। गठबन्धनमा मचियो निकै ठुलो रणाको। देउबामाथि दबाब बढाउँदै प्रचण्ड आधा आधा सिट मान्ने बाध्य पार्ने भएपछि काङ्ग्रेसमा देउबामाथि झन दबाब। राष्ट्रपतिबाट सन्देशसहित फिर्ता भएको नागरिकता विधेयक आजै पास गर्ने तयारी भएपछि काठमाडौँमा निकै ठुलो हङ्गामा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्ततः सरकारले राष्ट्रपति विद्यादेवी भण्डारीबाट सन्देशसहित फिर्ता भएको नागरिकता विधेयक आजै पास गर्ने तयारी थालेपछि निकै ठुलो हङ्गामा काठमाडौँमा मचिने देखिएको छ। सङ्घीय सांसदले पुनर्विचार गर्न आवश्यक भएको भन्दै राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक 15 बुँदे सुझाव सहित आइतबार विधेयक प्रमाणीकरण नगरी फिर्ता पठाएपछि जस्ताको तस्तै राष्ट्रपति विद्यादेवी भण्डारीलाई फिर्ता अर्थात् नागरिकता विधेयक उतै पठाउने सरकारको तयारी भएसँगै काठमाडौँमा निकै ठुलो आन्दोलन चर्किने बताइएको छ। प्रतिपक्षी दल नेकपा एमाले चेतावनी समेत दिँदै आएको छ भने काठमाडौँका युवाहरूले समेत यसको तीव्र विरोध गरिरहेका छन्। सरकारले प्रतिनिधि सभाको आजको बैठकमा विवादित रहेको नेपाली नागरिकता पहिलो संशोधन विधेयक फास्ट ट्र्याकबाटै पुनः पास गर्ने तयारी गरेको छ। गृहमन्त्री बालकृष्ण खाँडले राष्ट्रपतिबाट सन्देशसहित फिर्ता भएको नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 माथि पुनर्विचार गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्ने सांसदको आजको सम्भावित कार्यसूची उल्लेख गरिएको छ। बिहान 11:30 बजे बस्ने सांसद बैठकमा नागरिकता विधेयकमाथि पुनर्विचार गरियोस् भन्ने प्रस्ताव गर्ने र पारित गर्नका लागि गृहमन्त्री बालकृष्ण खाँडले पेश गर्ने प्रतिनिधि सभाको सचिव गोपालनाथ योगीले जानकारी दिएका छन्। यस अगाडि सत्तारूढ दल गठबन्धनको मंगलबार बसेको बैठकले नागरिकता विधेयक हुबहु अर्थात् जस्ताको तस्तै प्रमाणीकरणका लागि पुनः राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यालयमा पठाउने निर्णय गरेको थियो। गठबन्धनको बैठकले संसदीय प्रक्रिया पूरा गरी प्रमाणीकरणका लागि राष्ट्रपति विद्यादेवी भण्डारी कहाँ पठाउने निर्णय गरेको हो। बैठकपछि सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले नागरिकता विधेयक जस्ताको त्यस्तै राष्ट्रपतिका पठाउने निर्णय भएको जानकारी दिएपछि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले यसको तीव्र विरोध र आलोचना गरेका छन् भने नेकपा एमाले समेत यसको निकै चर्को आलोचना गरेको हो। दर्शकबिन, यसैबीच यता पुष्पकमल दाहाल प्रचण्ड, डाक्टर बाबुराम भट्टराई, वामदेव गौतमको सहकार्यले प्रधानमन्त्री शेरबहादुर देउवा निकै दबावमा परेका छन्। वामपन्थी केन्द्र बनाउन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कसरत गरिरहँदा ठाकुर नेतृत्वको लोसपालाई गठबन्धनमा ल्याउन प्रधानमन्त्री देउवाले जोडबल गरेको बुझिएको छ। यसैबीच कम्युनिस्ट पार्टीहरूलाई जोड्दै वामपन्थी केन्द्र बनाउन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको कसरत चलिरहेका बेला प्रधानमन्त्री शेरबहादुर देउवाले लोकतान्त्रिक समाजवादी पार्टीलाई लोसपालाई गठबन्धनमा ल्याउने जोडबल गरिरहेका छन्। गठबन्धनका अन्य सहयात्री दलको अरुचिका बीच लोसपालाई गठबन्धनमा जोड्ने देउबाको जोड वामपन्थी केन्द्र बनाउने दाहालको कसरतले प्रदेश र प्रतिनिधि सभाको सिट बाँडफाँडमा काङ्ग्रेस थप सकसमा परेको छ। पुष्पकमल दाहाल प्रचण्डले रणनीतिक हिसाबले अगाडि बढेपछि काङ्ग्रेसलाई निकै दबाव परेको हो। जनता समाजवादी पार्टी जसपाबाट विभाजित बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी निर्वाचनमा सहकार्य गर्ने समझदारी गरेको भोलिपल्ट मंगलबार हिजो देउबाले एमालेबाट अलग भई नेकपा एकता राष्ट्रिय अभियान पार्टी घोषणा गरेका नेता वामदेव गौतमलाई समेत आफ्नो मोर्चामा सामेल गराइसकेका छन्। भट्टराई र गौतमले माओवादीकै चुनाव चिन्हबाट प्रतिस्पर्धा गरेर निर्वाचनपछि माओवादीमै विलय हुने सन्देश समेत दिइसकेका छन्। लोसपालाई सके सरकारमै नभए गठबन्धनमा सामेल गर्ने प्रधानमन्त्री देउबाको जोड प्रति जनता समाजवादी पार्टी जसपा सन्तुष्ट छैन, माओवादी पनि भित्रदेखि सन्तुष्ट छैन। तर दाहालको वामपन्थी केन्द्र बनाउने कसरत चलेपछि देउबा लोसपालाई गठबन्धनमा ल्याउनुपर्ने दबावमा परेका छन् भने प्रधानमन्त्री स्रोत निकटले भने उनका अनुसार दाहालले कम्युनिस्ट समूहलाई एकता गरेर वामपन्थी ध्रुवको नेता बन्न खोजेपछि पुनः प्रधानमन्त्री हुने दौडमा रहेका देउबालाई चिसो परेको बताइएको छ। दर्शकबिन, यसैबीच यता भने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ बीच सामाजिक सञ्जालमा दोहोरी घोचपेच र लडाईँ चलेको छ। हर्क साम्पाङले बुधबार साँझ फेसबुकमा आफू काठमाडौँ नगएको भए फोहोर उठ्ने नै थिएन रहेछ भन्दै स्ट्याटस लेखेका थिए। उनको पोस्टमा बालेन शाहले प्रतिक्रिया दिएका छन्। उनले सम्पाङकै शैलीमा लेखेका छन्, हो नि, म तपाईँकै लौरो चुनाव चिन्ह लिएर मैले चुनाव पनि जितेको हो नि भनेर अभिव्यक्ति दिएपछि उनीहरूको द्वन्द्व चर्किएको हो। हालै काठमाडौँ आएका मेयर हर्क साम्पाङले सडकमा थुप्रिएको फोहोरबाट पनि अभिव्यक्ति दिएका थिए। धरान नै सफा लागेको भन्दै उनले काठमाडौँको बिजोग देख्दा श्रमदान गर्न मन लागेको समेत अभिव्यक्ति दिएका हुन्। दर्शकबिन, यता भने मेयर बालेन्द्र शाहले सत्तारूढ दल गठबन्धनलाई भने फोहोरलाई राजनीतिकरण गरेर चुनाव जितिँदैन, स्वास्थ्य राजनीति गर्नुहोस् जितिन्छ भनेर अभिव्यक्ति दिएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सत्तारूढ दल नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीलाई फोहोरमा राजनीतिकरण नगर्न आग्रह गरेका छन्। बञ्चरे डाँडामा काठमाडौँ महानगरपालिकाको मात्र होइन, उपत्यकाका 23वटा नगरपालिकाबाट फोहोर जान्छ, चुनाव आउँदैछ भनेर फोहोरमा राजनीतिकरण गर्ने कोसिस भयो, हामीलाई असहयोग गरेर चुनाव जितिँदैन, विरोध गरेर काम गर्न नदिए चुनाव जित्ने 50 वर्ष पुरानो टेक्निकलले अब काम गर्दैन, सकभर स्वास्थ्य राजनीति गर्नु स्वास्थ्य नै हुनुपर्छ भनेर उनले अभिव्यक्ति दिएपछि यति बेला राजनीतिक दलहरू समेत आत्तिएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेता देव गुरुङलाई महासचिव बनाउने तयारी गरेका छन्। बुधबार बसेको स्थायी समिति बैठकले पदाधिकारी र स्थानीय समितिका सदस्य बिहिबार टुङ्ग्याउने निर्णय गरेको थियो। माओवादी उच्च स्रोतका अनुसार प्रचण्डले बिहिबार महासचिवमा देवप्रसाद गुरुङको नाम घोषणा गर्ने तयारी गरेको बुझिएको छ। यसैबीच माओवादीको महासचिवमा नेताहरू जनार्दन शर्मा र वर्षमान पुन अनन्त आकांक्षी रहेका थिए। तर प्रचण्डले ती दुई मध्ये कुनै एकलाई महासचिवको जिम्मेवारी दिँदा अर्को नेतासँग सम्बन्ध बिग्रिन सक्ने आकलन गरी तेस्रो विकल्प खोजी गरेको माओवादी केन्द्रले बताएको छ। रातभरिमा परिस्थितिमा फेरबदल नआए गुरुङ महासचिव बन्नेछन्, स्रोतले बताएको छ। अन्ततः माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देव गुरुङलाई महासचिव बनाउने तीव्र तयारी थालेको माओवादी केन्द्र स्रोतले जानकारी दिएको छ भने माओवादी केन्द्रमा पनि यति बेला सकसपूर्ण समय गुज्रिरहेको छ। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीले नेकपा माओवादी केन्द्रसँग पार्टी एकता प्रक्रिया अगाडि बढाउने भएको छ। पार्टी सचिवालयको बैठकले त्यसबारे नीतिगत निर्णय गरेको पार्टीका महासचिव डाक्टर बेदुराम भूषालले जानकारी दिएका छन्। बैठकले एकता संयोजनका लागि समिति बनाउने र थप निर्णय गर्दै जाने पनि सहमति गरेको छ। एकताका लागि माओवादी केन्द्रले यसअघि नै निर्णय गरिसकेको थियो। नेकपा एमालेबाट विभाजित भई गत भदौ 9 गते दर्ता भएको एकीकृत समाजवादीले उक्त दिन स्थापना दिवस मनाउने निर्णय पनि गरेको छ भने आउँदो प्रतिनिधि सभा र प्रदेशसभा सदस्यको निर्वाचनका लागि उम्मेद्वारको मापदण्डबारे पनि बैठकमा छलफल भएसँगै माओवादी केन्द्रसँग एकता गर्ने एकीकृत समाजवादीले निर्णय गरेको जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच यता कार्यदलले नसकेपछि सिट बाँडफाँडबारे आज शीर्ष नेताहरूले छलफल गर्ने भएका छन्। सिट बाँडफाँडमा निकै सकस देखिएको छ। देउबामाथि पुष्पकमल दाहाल प्रचण्डले दबाब बढाउँदैछन् भने आधा आधा सिट मान्ने बाध्य पार्ने समेत पुष्पकमल दाहाल प्रचण्डको रणनीति रहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीबाट सन्देशसहित फिर्ता भएको नागरिकता विधेयक आजै पास गर्ने सरकारको तीव्र तयारी रहेपछि काठमाडौँमा भीषण आन्दोलनको लर्को देखिने भएको छ। सिट बाँडफाँडमा सकस देखिएसँगै सत्तारूढ दल गठबन्धनका शीर्ष नेताहरूको बैठक बालुवाटारमा बस्ने भएको छ भने दाहाल भट्टराई गौतम सहकार्यले दबावमा देउबा परेको जानकारी प्राप्त भएको छ।